So hello everyone, it's me Nabin Oli. अनि अब हामीहरू आजदेखि चाहिँ हामी सी प्रोग्रामिङ स्टार्ट गर्छौँ एकदम बेसिकबाट। अनि सी भनेको के हो हैन, कसले बनायो, अनि यो ल्याङ्ग्वेज किन इम्पोर्टेन्ट छ हैन। अनि अब यो भिडियो चाहिँ धेरै लङ हुँदैन हैन, सर्ट नै हुन्छ। सो पुरै भिडियो हेर्नु होला। अनि अब ल सुरु गरौँ हैन। अब सी भनेको के हो भन्ने हुन्छ। अब C is a high level structure programming language. C भनेको के रहेछ त? High level structure programming language हो, अथवा यसलाई जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छ। It is use to develop software and system application. अब यो चाहिँ के को लागि युज हुन्छ? एउटा सफ्टवेयर बनाउन, अनि त्यसपछि भनेको सिस्टम एप्लिकेसनहरू बनाउन। अब कस्तो सफ्टवेयर बनाउन, जस्तो क्यालकुलेटर बनाउनु भयो। अब सी प्रोग्रामिङ भनेको हाम्रो गेम बनाउनलाई नि युज हुन्छ। अनि अपरेटिङ सिस्टम यो हामीहरू युज गर्छौँ, यो Windows operating system, Linux operating system, यो सबैहरू चाहिँ जे भने अपरेटिङ सिस्टमहरू बनाउन पनि सी प्रोग्रामिङ नै युज गर्छ। अनि यो भनेको अर्को भनेको it is one of the most popular and oldest programming language. के रहेछ यो सी प्रोग्रामिङ भनेको एकदम धेरै पपुलर भएको अनि एकदम पुरानो ल्याङ्ग्वेज पनि हो कि। अनि अर्को पोइन्टमा जाऊँ। अनि अब एउटा क्वेसन आउँछ, कसले बनायो त C programming language? Who develop C? Develop by Dennis Ritchie भयो। त्यसपछि नेक्स्ट टाइम कहिले बनाएको भन्दा इन 1972 AT ampersand T भनेको AT&T भन्न खोजेको है। Bell Laboratories was a premier research hub होइन। मोस्ट नोटेबली यो चाहिँ मलाई आएन, पियोनियरिङ कम्प्युटर टेक्नोलोजी रे। अनि सी प्रोग्रामिङ चाहिँ किन इम्पोर्टेन्ट छ त? Why is C programming important होइन? एउटा भनेको चाहिँ it is the mother of many programming language के, जस्तै C++ भयो, जाभा भयो, पाइथन भयो होइन। धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज आजभोलि त अलि अब धेरै ट्रेन्डमा भनेको हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज छ के अरे होइन, एआई बनाएको छ अरे होइन, एआइएमएल भन्छ के अरे। त्यसको लागि चाहिँ अब सबभन्दा एकदम बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो सी प्रोग्रामिङ भयो। नेक्स्ट टाइम यो चाहिँ युज इन अपरेटिङ सिस्टम भन्न खोजेको। सी प्रोग्रामिङ चाहिँ अपरेटिङ सिस्टमको कोडहरू लेख्नलाई के युज हुन्छ होइन। यो हामीले हेर्ने यो विन्डोज अपरेटिङ सिस्टमहरू, यो लिनक्सहरू सब सी प्रोग्रामिङमै लेखेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। Next time fast and efficient. C programming चाहिँ एकदम फास्ट एन्ड एफिसियन्ट हुन्छ होइन। अनि नेक्स्ट पोइन्ट जाऊँ, C is a compile language that translate source code into machine code. अब यो के हो त यो कम्पाइल ल्याङ्ग्वेज भनेको चाहिँ? अब एउटा हुन्छ इन्टरप्रेटेड ल्याङ्ग्वेज होइन, एउटा हुन्छ कम्पाइल ल्याङ्ग्वेज। अब कम्पाइल ल्याङ्ग्वेज भनेको डाइरेक्ट हाम्रो कम्पाइलरको थ्रु हार्डवेयरसँग कनेक्ट गर्छ कि सोर्स कोड हुन्छ। अब सोर्स कोड भनेको कस्तो टाइपको भन्दा हामीले चाहिँ के लेख्छौँ, ह्युमन रिडेबल फर्ममा लेख्छौँ। अब मेसिनले त हामीले जे लेख्छौँ त्यो त बुझ्दैन नि त होइन। त्यही भएर त्यो सोर्स कोडलाई चाहिँ मेसिनले बुझ्ने भन्न खोजेको, कम्प्युटरले बुझ्ने फर्ममा जस्तो कन्भर्ट गर्छ नि त होइन, त्यो चाहिँ हाम्रो डिरेक्टली हुन्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो एफिसियन्ट एक्जिक्युसन हुन्छ कि। यो भनेको केही होइन, एउटा कम्पाइल ल्याङ्ग्वेज हो जसले चाहिँ ह्युमनले लेखेको त्यो ह्युमन रिडेबल फर्ममा भएको सोर्स कोडलाई चाहिँ मेसिनले चाहिँ बुझ्ने, एकदम मेसिनको कोड, मेसिनले लिने रिडेबल कोड फर्मेटमा चाहिँ कन्भर्ट गरिदिन्छ। त्यसले गर्दा हाम्रो एफिसियन्ट एक्जिक्युसन भनेको एकदम अलिकति स्मुथली प्रोग्राम एक्जिक्युट हुने काम गर्छ। Next time helps understand programming logic. अब यदि कोही IT फिल्डमा जान्छ भनेपछि त्यसको लागि सबभन्दा बेसिक स्टेप भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजबाट स्टार्ट गर्नु भनेको सी प्रोग्रामिङ बेस्ट हुन्छ, किनकि यो भनेको एकदम फन्डामेन्टल के, यसले भनेको फन्डामेन्टल कुराहरू जस्तो भेरिएबल्स, डेटा टाइप्स होइन, अनि मेमोरी म्यानेजमेन्टको कुराहरू, डाइनामिक प्रोग्रामिङ, फाइल ह्यान्डलिङ कुराहरू, फङ्सनहरू बनाउने होइन, धेरैभन्दा धेरै कुराहरू इन्क्लुड गरेको छ कि। अब next time extension of C program. अब सी प्रोग्रामको एक्सटेन्सन के हुनसक्छ त? अब गेस गर्नु त के हुनसक्छ? ल हेरौँ है त। Extension of C program is dot C. Dot C लेखेर कुनै फाइलमा अब एउटा इक्जाम्पल हेरिहालौँ न त। For example area dot C. अब एउटा कुनै फाइल बनायौँ हामीले, अनि कुनै नाम राख्यौँ अनि डट सी राख्यौँ भनेपछि चाहिँ त्यो भयो एउटा हाम्रो सी प्रोग्रामिङको फाइल। अब हामी नेक्स्ट टाइम, अनि यो why extension is important, किन हामीले डट सी नराखेर यत्तिकै कोड पनि लेखे भइहाल्यो नि त होइन, किन लेख्ने त हामीले होइन। अब helps computer identify it as a C program. अब हामीले डट सी नलेखे त अनि कम्पाइलरलाई अथवा कम्प्युटरलाई कसरी थाहा हुन्छ कि यो के भन्छ हाम्रो प्रोग्राम चाहिँ, त्यो फाइल चाहिँ हाम्रो सी प्रोग्रामको भनेर। त्यो गर्दा चाहिँ हाम्रो helps computer identify it as a C program. अनि next time required for compilation. अब कम्पाइलेसनको लागि त सी प्रोग्रामको एक्सटेन्सन चाहियो चाहियो होइन। Next time Basic structure of C program कस्तो हुनसक्छ त स्ट्रक्चर होइन? ए सबले देख्ने भनेको हेडर फाइल हाल्यो अरे होइन, प्रिन्ट गर्न पनि जानेको छैन, के हो के हो होइन, यही हुन्छ क्या हाम्रो। अब तिमीहरूले अब कलेजमा अब नर्मल सानो सानो कोडहरू त गऱ्यो होला, तर खासै बुझेन होला होइन। अब यो चाहिँ हाम्रो बेसिकली अब इक्जाम पोइन्ट अफ भ्यूबाट बनाइरहेको छु होइन मैले भिडियो। अब एकदम डेप्थमा, धेरै डेप्थमा त यो प्रोग्रामिङ ल्याङ्ग्वेज धेरै नै हार्ड छ, तर अब हल्का भयो भने धेरै अलि राम्रोसँग बुझ्ने खोज्नेहरूलाई चाहिँ म फेरि अर्को भिडियो बनाउँछु, कमेन्ट गर होइन। अनि भनेको हाम्रो के हुन्छ हेडर फाइलले सबैले देखेको hashtag include stdio.h। Next भनेको हाम्रो इन्ट मेन भनेको स्टार्टिङ पोइन्ट अफ प्रोग्राम। कुनै पनि प्रोग्रामको, कुनै पनि प्रोग्राम त होइन, यो सी प्रोग्रामिङको स्टार्टिङ पोइन्ट भनेको इन्ट मेन, मेन फङ्सन हुन्छ होइन। अनि त्यसपछि यो भयो कर्ली ब्रेसेस स्टार्ट, यहाँदेखि चाहिँ हाम्रो बडी पार्ट आउँछ, बडी अफ प्रोग्राम। अनि रिटर्न जिरोले चाहिँ के गर्छ भन्दाखेरि specify the end of program, अनि कर्ली ब्रेसेस क्लोज। अनि हाम्रो एउटा बेसिक स्ट्रक्चर भ्याइयो। अब नेक्स्ट टाइम हेडर फाइल। अब हेडर फाइल भनेको के हो त्यो हामी भन्छौँ त stdio.h रे, conio.h, math.h, string.h, धेरै छ कि, धेरैभन्दा धेरै छ होइन। धेरै नै रिच लाइब्रेरी भएको यो हाम्रो सी प्रोग्राम हो होइन। अब what is the header file त, हेडर फाइल भनेको के हो त होइन, अब सबैले सोध्ने क्वेसन हो। Next time header file contains built in function के, हेडर फाइलले चाहिँ पहिलेदेखि नै बिल्ट इन फङ्सन कन्टेन गरेको हुन्छ। कस्तो हो त बिल्ट इन फङ्सन भनेको, जस्तो पहिला चाहिँ हामी हेडर फाइलको इक्जाम्पल हेरौँ, stdio.h र मैले string.h मात्र राखेको छु होइन। अनि हामी किन stdio.h use गर्छौँ त, किन गर्छौँ होला होइन। अब फर एउटा भनेको इनपुट र आउटपुट फङ्सन्स, कस्तो हो त इनपुट र आउटपुट भनेको हामी देखेकै कुरा हो। प्रिन्ट एफ र स्क्यान एफ। प्रिन्ट एफले के गर्छ, to print display the statement to user के, अब त्यो देखाउँछ इन्टर the length होइन, त्यो गर्ने भनेको हाम्रो प्रिन्ट एफले हो कि डिस्प्ले गर्ने केही कुराहरू सरी। अनि स्क्यान एफ भनेको चाहिँ to take input from the user के, हामी गर्छौँ नि त्यो पर्सेन्ट डी अरे, एक्स स्पेसिफायर अरे इन्टिजर टाइपको लागि, पर्सेन्ट एफ भनेको फ्लोट भ्याल्युको लागि होइन। त्यो चाहिँ अब हाम्रो इनपुट लिनको लागि हाम्रो युजरले इन्टर गरेको डेटालाई चाहिँ इनपुट लिने काम गर्ने भनेको हाम्रो स्क्यान एफ प्रिबिल्ड फङ्सनले हो, जो कि हाम्रो stdio.h header फाइलभित्र हुन्छ। अहिले यति बुझ्दा हुन्छ होइन। नेक्स्ट टाइम अब एउटा प्रोग्राम अब भनेको हामी त्यसो हेर्ने भनेको area of rectangle most important for exam, यो धेरै त होइन, जस कति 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 बेला आउँछ, धेरै जसो आउने भनेको हाम्रो यो even or odd prime number आउने भयो, अनि धेरै जसो भनेको sum of first 10 natural number। अब यसको के हुन्छ, अब हाम्रो के हुन्छ रेक्ट्याङ्गलमा एउटा हुन्छ लेन्थ, एउटा हुन्छ विड्थ अथवा भन लेन्थ हुन्छ ब्रेथ हुन्छ होइन। अनि त्यसको लागि एउटा फर्मेट यो छ। अब यत्रो त गऱ्यो होइन, यत्रो अब यो थ्योरी पार्ट त भयो होइन। प्रोग्रामिङ भनेपछि त अब किन प्रोग्रामिङबाट स्टार्ट नगरेको भन्ने भइरहेको होला। अब हामी यसपछि हामी कोड नै गर्छौँ होइन, अनि हेर्छौँ के के हुन्छ भनेर। अब यदि तिमीहरूलाई केही क्वेसन छ होइन, केही बुझेनौ होइन, अलि मैले फास्ट पनि गरेँ होला, यो मेरो फर्स्ट भिडियो होइन, त्यही भएर मलाई खासै त्यति धेरै आइडिया पनि छैन भिडियो बनाउने। अनि यदि केही क्वेसन छ भने चाहिँ कमेन्ट गर होइन, म त्यसमा फेरि बनाउँछु। ल हामी अब भिएस कोडमा जाऊँ होइन, ल यहाँ सुरु गरौँ, एउटा फाइल बनाउँछु नि त। ल धेरै जसो सबैले गर्ने भनेको हेलो वर्ल्डवाला होइन, ल गरौँ न त hello world.c। ल मैले एउटा हेडर फाइल इन्क्लुड गर्छु, इन्क्लुड stdio.h सबैले लेखेको होइन, किनकि हामीसँग यो हेडर फाइलभित्र के हुन्छ, सरी हामीसँग यो हेडर फाइलभित्र के हुन्छ, प्रिन्ट एफ र स्क्यान एफ भन्ने प्रिबिल्ड फङ्सनहरू कन्टेन गरेको हुन्छ, sorry print F and scan F फङ्सनहरू कन्टेन गरेको हुन्छ होइन। त्यसपछि हामी एउटा मेन फङ्सन बनाऊँ इन्ट मेन भनेर, त्यसभित्र जाऊँ। अनि के छ अब डाइरेक्ट अब हेलो वर्ल्ड प्रिन्ट गर्नलाई त डाइरेक्ट प्रिन्ट एफले भइहाल्यो, प्रिन्ट एफ। अनि हाम्रो हुन्छ यो प्यारेन्थेसिस भन्छ यो स्मल ब्राकेटलाई चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा। अब त्यसपछि हामी डबल इन्भर्टेड कमा खोल्छौँ, किनकि हाम्रो स्ट्रिङलाई डिस्प्ले गर्नलाई चाहिँ हाम्रो डबल इन्भर्टेड कमाभित्र हुनुपर्छ है, जे पनि हेलो वर्ल्ड। त्यसपछि हामी सेमिक्लोन, सेमिक्लोन चाहिँ भुल्नै भएन है। त्यसपछि सेमिक्लोन भुल्यो भने त प्रोग्राम नै एक्जिक्युट हुँदैन। अनि त्यसपछि रिटर्न जिरो, रिटर्न जिरो के गर्छ, प्रोग्राम इन्ड भएको अथवा प्रोग्राम कम्प्लिट भएको स्पेसिफाई गर्छ। ल त्यसपछि प्रोग्राम रन गरौँ। ल आउटपुट आइसक्यो हेलो वर्ल्ड भनेर। अब यस्तो भइहाल्यो होइन। अब केही यसमा पनि केही बुझेको छैन भने सोध, म फेरि भनिदिन्छु, कमेन्ट गर। फेरि म अर्को प्रोग्राम बनाउँछु होइन। हामीले हेरेको एरिया अफ रेक्टेङ्गलवाला होइन, area of rectangle dot C, मलाई सन्चो छैन है। इन्क्लुड stdio.h, त्यसपछि बनाऊँ मेन फङ्सन होइन हाम्रो, के हुन्छ सरी प्रिन्ट एफ त होइन। अब हामीले लेन्थको लागि के लियौँ, एल लियौँ होइन।
तिमीहरूलाई अब एकदम बुझ्न चाहिँ एल भनेको के हो भनेर बुझ्न गाह्रो हुन्छ नि, म यसरी नै बनाउँछु नि त, लेन्थ होइन, ब्रेथ अनि एरिया। इन्ड भन्दा नि हाम्रो फ्लोटमा राखौँ न, कहिलेकाहीँ त अब हुन्छ नि के भन्छ यो लेन्थ ब्रेथ एरियाहरू त अब पोइन्टमा पनि हुनसक्छ नि त, 2.3 मिटर रे 5.6 मिटर, त्यही भएर हामीले फ्लोट लिएको ल। फ्लोटले चाहिँ डेसिमल भ्यालु नै लिन्छ इन्टिजर भ्यालुभन्दा। अब यो फ्लोट लियौँ होइन, यसले गर्दा हामीलाई सजिलो हुन्छ। के भयो हाम्रो यसमा हेडर फाइल छ, मेन फङ्सन, हामीले तिनवटा भ्यारिएबल बनायौँ, कस्तो टाइपको, फ्लोट टाइपको, जसले चाहिँ हाम्रो फ्लोटिङ भ्यालु लिन्छ होइन। अनि त्यसपछि के छ, हामीले इन्टर the length भनेर यो डिस्प्ले गऱ्यौँ। अनि त्यसपछि यो स्क्यानएफले चाहिँ हामीहरूको यो हाम्रो पास गरेको यो भ्यालु लियो होइन, इनपुट लियो युजरबाट। त्यसपछि फेरि हामीले यो प्रोग्रामले चाहिँ इन्टर the breath भनेर आउटपुट दियो। फेरि सिमिलर यो लाइनले चाहिँ हाम्रो यसरी इनपुट लियो। अनि यो लाइनमा चाहिँ हाम्रो यो जुन हाम्रो यसको लागि आउटपुट आइरहेको छ त्यो काम भयो होइन। एरिया लेन्थ र ब्रेथलाई चाहिँ यो एरिया भन्ने भेरिएबलमा हामीले स्टोर गऱ्यौँ। अनि एरिया अफ रेक्टेङ्गल is भनेर हामीले यो भेरिएबलमा भएको डेटा स्टोर भएको डेटालाई चाहिँ हामीले यसरी डिस्प्ले गरिदियौँ। अब त्यस्तो केही गाह्रो छैन होइन। अब घोक्नेहरू के रट्टाबाजीहरू गर्ने, अब सिम्पल सिम्पल क्वेसन त घोक्दा पनि हुन्छ, तर धेरै जसो थोरै सानो सानो कुरा बुझ्यो भनेपछि इलेभेनमा त्यस्तो केही गाह्रो पनि छैन कि यो होइन। प्रोग्रामिङ ल्याङ्ग्वेज त्यस्तो मतलब तिमीहरू यो सी प्रोग्रामिङको डेप्थमा जान्छौ भने त अब अपरेटिङ सिस्टम जस्तो बनाउने चिज भनेपछि धेरै नै गाह्रो हुन्छ होइन। तर अब हाम्रो लेभल, अब म त अब क्लास 12मा होइन, तिमीहरू कस्तो लेभल, अब मेरो लेभलको लागि चाहिँ सानो सानो कुराहरू सिके पनि धेरै नै इनफ हुन्छ कि। अब आजको लागि यति नै थियो होइन। यदि अब तिमीहरूलाई केही डाउट छ होइन भनेपछि सोध, कमेन्ट गर होइन। अब यता अलि एकदम अलि राम्रोसँग बुझ्न खोज्छौ भनेपछि पर्टिकुलर कुरा के बुझेनौ होइन त्यो कुरा पनि कमेन्ट गर, म त्यसमा पनि भिडियो बनाउँछु नि त। ल, hope you like this video guys होइन। Thank you so much for watching this. Take care guys.